अभिनन्दन समारोहका आदरणीय सभानायक तथा यस नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन माननीय प्रदेशका माननीयज्यू र अन्य विशिष्ट अतिथिगणहरू र यस समारोहमा उपस्थित विभिन्न राजनीतिक दलका नेतागणहरू र यस नगरका सम्पूर्ण आत्मीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई मेरो तर्फबाट पनि हार्दिक अभिनन्दन म गर्न चाहन्छु। र सबभन्दा पहिला म आयोजक मित्रहरूलाई, यस नगरका सबै वासीहरूलाई, यस गाउँका सबै आफन्तजनहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यो न्यानो मायाको निम्ति, यो आत्मीय अभिनन्दनको निम्ति। र आज निश्चय पनि म आफु जन्मेको गाउँमा, यो ठाउँमा 56 वर्षपछि म यहाँ आइपुगेको छु। र निश्चय पनि आजको यो दिन, यो क्षण मेरो निम्ति धेरै अविस्मरणीय छ र म आज खुसीले हर्षविभोर भएको छु र यहाँहरूको अनुहारबाट पनि मैले त्यही अभिव्यक्ति देखिरहेको छु। र आज यो क्षणमा म यहाँ तपाईँहरूको अगाडि उभिँदाखेरि 56 वर्ष अगाडिका ती स्मृतिहरू मेरो मन मस्तिष्कमा नाचिरहेका छन्। म सम्झन्छु, यही थियो सायद विद्यालय जहाँ म कालो पाटी लिएर चाहिँ खरी बोकेर यहाँ आउँथेँ र मैले कखरा यही स्कुलबाट सिकेको थिएँ। यही स्कुलमा एकजना टाढाबाट एकजना शिक्षक यहाँ गाउँकाहरूले ल्याएका थिए, एकजना शर्मा थरका चाहिँ शिक्षक, जसले हामीलाई कखरा सिकाउनुहुन्थ्यो। म ती क्षण पनि सम्झन्छु। यहाँ चौर थियो र यहाँ हामी सानो एउटा फुटबल लिएर आएका थियौँ। यो फुटबल चाहिँ यो डाँडाबाट तल गुडेको खेल्दा खेल्दै त्यो पनि मलाई स्मरण हुन्छ। र म यो बडीघाटमा ती मास्टर साहबले मलाई लिएर जानुहुन्थ्यो। गाउँलेहरूले नै उहाँलाई यहाँ खानपिनको अरू व्यवस्था गाउँले नै गरेको हुन्थ्यो। र बिदाको दिनमा बडीघाटमा गएर हामी नुहाउने गर्थ्यौँ। म किनारमा नुहाउने गर्थेँ, मास्टरले मलाई लानुहुन्थ्यो। ती सम्झनाहरू मेरो मानसपटलमा आइरहेका छन्। र अहिले यो मेरो यहाँ निधारभन्दा नि माथि एउटा ठुलो खत छ। यहाँ यो बारीको डिलबाट खस्दाखेरि म तल खसेर ढुङ्गाले ट्याच्चै यो मेरो निधारभन्दा माथि चाहिँ गडेको थियो र म रक्ताम्य भएको थिएँ। त्यो पनि मेरो मानसपटलमा आज ताजा भइरहेको छ। ती साना साथीहरू सायद अब अहिले मैले ती साथीहरूको नाम त्यति मलाई स्मरण छैन, त्यो पनि म सम्झन्छु ती साथीहरूसित खेलेको। तर दुर्भाग्य पछि 2019 सालमा हामी मुगलानतिर पस्यौँ। मेरो बुवा भारतीय सेनामा हुनुहुन्थ्यो र हामी भारततिर लाग्यौँ र भारतमा करिब 10 वर्ष, 9-10 वर्ष बिताएपछि फेरि चाहिँ हामी नेपालमा फर्क्यौँ। तर यही गाउँमा हामी फर्केनौँ। शिक्षा दीक्षा अरू कारणहरूले गर्दाखेरि चाहिँ हामी अन्यत्र नै बस्यौँ चितवनमा चाहिँ। र यो बीचमा यहाँ आउने हाम्रा आफन्तजनहरूसित आउने भेटघाट गर्ने त्यो अवसर मैले पाउन सकिनँ। मेरा परिवारका अन्य दाजुभाइहरू, बुवाहरू यहाँ आए पनि म यहाँ आउन सकिनँ थिएँ। र आज 56 वर्षपछि नै मैले यहाँ आउने सौभाग्य प्राप्त गरेको छु। र आज यहाँहरूले जुन मलाई अभिनन्दन गर्नुभयो, त्यसले निश्चय पनि चाहिँ हामी बीचको सम्बन्ध त्यो अझै पनि अमिट छ। त्यसलाई कसैले पनि चाहिँ त्यसलाई टुटाउन सक्दैन, त्यो टुटेको छैन। त्यो अनुभूति मैले आज गरिरहेको छु। र नेपाल आइसकेपछि फर्किसकेपछि म उच्च शिक्षाको निम्ति म बाहिर गएँ, सोभियत सङ्घमा गएँ। तर पछि फेरि सोभियत सङ्घबाट फर्केर म आन्दोलनमा लागेँ। र मलाई सम्झना छ कि यो गाउँ मैले किन छोड्नु पर्यो, यो आफू जन्मेको ठाउँ मैले किन छोड्नु पर्यो र मुगलान भाँसिनु पर्यो, किन हाम्रा दाजुभाइ दिदीबहिनीहरू किन मुगलानमा गएर आफ्नो गाउँठाउँ छोडेर जानुपर्ने एउटा बाध्यता किन परिरहेको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई? त्यो एउटा प्रश्न मेरो दिमागमा उठिरहेको थियो। यो प्रश्नको खोजी चाहिँ गरिराख्थेँ मैले। र त्यो खोज्दै जाँदाखेरि मलाई के लाग्यो भने हामी आफ्नो गाउँठाउँ छोड्नुको मुख्य कारण यो व्यवस्थामा छ। यो व्यवस्थाको कारणले गर्दाखेरि जो विद्यमान व्यवस्था तत्कालीन रूपमा थियो त्यो व्यवस्थाले नै हामीलाई मुगलान जानको निम्ति बाध्य पार्छ, आफ्नो गाउँठाउँलाई छोड्न बाध्य पार्छ, आफ्नो जन्मभूमिबाट अलग हुन हामीलाई विवश गर्छ। त्यसकारणले यो व्यवस्थामा परिवर्तन नगरिकन हामीले यो प्रक्रियालाई हामी रोक्न सक्दैनौँ। त्यसकारणले म आन्दोलनमा लागेँ, राजनीतिक आन्दोलनमा लागेँ र 10 वर्ष जनयुद्धमा पनि लागेँ। सायद जनयुद्धको क्रममा म यो गाउँमै त आउन पाइनँ, तर म पश्चिमतिर जाँदाखेरि यो तल बाटो खनिराखेको थियो र यो बाटोबाट म रातमा हिँडेको छु। र त्यो बाटो खन्ने कामको ठेक्का चाहिँ मेरै कान्छा बुवाले लिनुभएको रहेछ त्यो बेला चाहिँ भन्ने मैले पछि थाहा पाएँ चाहिँ यो तल यो बाटो सानो पेटी ठेक्का सायद होला चाहिँ। त्यो एउटा अवसर मैले पाएको थिएँ, तर यहाँका दाजुभाइहरूसित भेट्ने मैले मौका पाएन र म आज आएको छु। र आज नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको छ। तपाईँ हाम्रै सहयोगबाट, आन्दोलनबाट, बलिदानबाट एउटा ठुलो राजनीतिक परिवर्तन भएको छ र अब सायद अब हामीले फेरि त्यस किसिमले मुगलान जानुपर्ने अब आवश्यकता हुँदैन। अब हामीले ती दरिद्रताका दिनहरू चाहिँ भोग्नुपर्ने दिनको अन्त्य हुन्छ। त्यसकारणले अब अहिले जो सरकार तपाईँ हामीले बनाएका छौँ त्यसले विकास र समृद्धिको नारा दिएको छ, त्यसले सुशासनको नारा दिएको छ। अब तपाईँ हामी मिलेर जसरी एउटा नयाँ राजनीतिक परिवर्तन हामीले गर्यौँ, अब यो देशलाई छिटोभन्दा छिटो हामीले समृद्ध बनाएर यो मुगलान जाने, मुगलान भाँसिने प्रक्रियाको अन्त्य गर्नुपर्छ। हो, निश्चय पनि अहिले त्यो अन्त्य भएको छैन चाहिँ। र अब तपाईँ हाम्रो हातमा यो प्रक्रियालाई अन्त्य गर्ने जिम्मेवारी आएको छ। अब यही जिम्मेवारीका साथ अहिले हामी सरकारमा छौँ र सरकारले, राज्यले र सुशासन कायम गर्ने जिम्मेवारी दिएको छ। यहाँ तपाईँहरूले पनि यो मुसिकोटको सन्दर्भमा यहाँका प्रशासकजीले, देखिरज्यूले यहाँ विषय राख्नु भएको छ। यो मुसिकोटलाई हामीले यसरी चाहिँ परिवर्तन गर्नु पर्यो कि यो मुसिकोटबाट, यो बडा गाउँबाट, यो दजाकोटबाट फेरि पनि चाहिँ कोही हाम्रा आफन्तहरू चाहिँ यो ठाउँ छोडेर जान नपरोस्, त्यो ढङ्गले यो विकास गर्न जरुरी छ। र यो ठाउँले यति सुरक्षित हामीले बनाउनु पर्यो कि यहाँ कुनै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ असुरक्षा चाहिँ उनीहरूले महसुस नगर्नु चाहिँ यो ढङ्गको स्थिति यहाँ हामीले बनाउनु पर्यो भन्ने यहाँ अहिले यहाँ हाम्रो प्रशासकजीले राख्नु भएको छ। निश्चय पनि आजको मूल दायित्व हाम्रो त्यही हो र यो गाउँको निम्ति, यो नगरको निम्ति सरकारको तर्फबाट हुने सबै हामी चाहिँ सहयोग हामी गर्नेछौँ। यहाँ जो इलाका प्रहरी कार्यालयको कुरा आएको छ, वडाहरूमा पनि जो चौकीहरूको कुरा आएको छ, गृह मन्त्रालयको तर्फबाट यसलाई सकेसम्म छिटोभन्दा छिटो यो नगरमा चाहिँ एउटा इलाका प्रहरी कार्यालय होस् भन्ने विषयमा चाहिँ ठोस कदम म उठाउनेछु। यो प्रतिबद्धता पनि म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र यहाँको एउटा ठुलो समस्या मलाई आज त्यो सम्झना आउँछ, मेरो आमाले भन्नुहुन्थ्यो कि राति 2-3 बजे उठेर पँधेरामा पानी लिन जानु पर्थ्यो र त्यस्तो दुःख थियो चाहिँ। र अहिले त यहाँ धाराहरू आएका रहेछन्, तैपनि यहाँ समस्या रहेछ, पानीको स्रोतको चाहिँ समस्याले गर्दा अझ पनि यहाँ समस्या पुरै हल भएको छैन। र यो खानेपानीको समस्या पनि यहाँ एउटा ठुलो समस्या यो मुसिकोटको रहेछ। यो समस्यालाई हल गर्नको निम्ति पनि माथिबाट राज्यबाट गर्न सक्ने गृह मन्त्रालयको तर्फबाट चाहिँ मेरो तर्फबाट पुरै जोड हुनेछ। त्यस्तै यहाँ पूर्वाधार विकासको निम्ति पनि यहाँ बाटोघाटोहरूलाई अझ यसलाई चाहिँ अलि थायी बनाउने, यसलाई अझ चौडा बनाउने विषयमा पनि अरू सन्दर्भमा पनि यहाँका जो योजना यहाँ नगरपालिकाले बनाएको छ हस्पिटलको बारेमा, स्वास्थ्यको बारेमा, अरू पर्यटनको सन्दर्भमा पनि, कृषि उद्योगको सन्दर्भमा पनि, यी सबै विषयहरूमा चाहिँ केन्द्रले पनि सरकारले पनि योजना बनाएको छ र त्यो योजनामा यी जो नगरपालिकाका योजनाहरूलाई पनि त्यसमा समावेश गरेर एकीकृत गरेर चाहिँ यो नगरको छिटोभन्दा छिटो यो नगरलाई समृद्ध बनाउने, यी नगरवासीहरूलाई सुखी बनाउने काममा मेरो तर्फबाट पनि चाहिँ सक्दो चाहिँ म प्रयास गर्नेछु। यी प्रतिबद्धता यहाँहरूलाई म जाहेर गर्न चाहन्छु। र अन्तिममा यहाँ धेरै अब अहिले कुरा गर्ने भन्दा पनि यहाँ म फेरि अन्तिममा यहाँ सबै यहाँका नगरवासीहरूलाई, विशेष गरेर यहाँ मेरा गाउँका लजाकोटवासीहरूलाई, बडा गाउँवासीहरूलाई चाहिँ म फेरि पनि यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। यो आज जुन हाम्रो मिलन भएको छ, मलाई लाग्छ यो मिलन अन्तिम होइन, यो सुरुवात हो। म फेरि पनि यो गाउँमा, यो नगरमा आउनेछु र यो नगरवासी, यो नगरमा जन्मिएको, यो गाउँमा जन्मिएको एउटा पुत्रको हैसियतले, एउटा परिवारको सदस्यको हैसियतले मैले निर्वाह गर्नुपर्ने भूमिका यो गाउँको निम्ति, यो नगरको निम्ति म निर्वाह गर्नेछु भविष्यमा। यही प्रतिबद्धता म जाहेर गर्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र अब निकट भविष्यमा फेरि तपाईँहरूसित अलि लामो अन्तरङ्ग गर्ने हिसाब किताबले म आउनेछु। त्यहाँसम्मको निम्ति यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।